फेवाताल अतिक्रमण गर्नेहरूमाथि चल्यो नेकपा बहुमत पार्टीको घन।
जलमाफिया भूमाफियाहरू होसियार होसियार होसियार, वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। फेवातालको
तपाईँको पार्टी पनि चन्दा उठाउने अभियानमा चलेको छ। कतै यो वाटर फ्रन्ट रिसोर्टमाथि कारवाही गरेर, कारवाहीको नाटक गरेर जनताबाट फेरि चन्दा उठाउनको तपाईँहरू योजनामा त हुनुहुन्न?
सार्वजनिक सम्पत्तिहरूको रक्षा गरोस् भन्ने हेतुले मात्रै हामीले यो आन्दोलनको सुरुवात।
सिमसार मिचेर बनाएका संरचना खाली गर, खाली गर, खाली गर। नेकपा बहुमत जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वीर शहीद लाल सलाम, लाल सलाम, लाल सलाम। जिन्दाबाद। खाली गर, खाली गर, खाली गर। जलमाफिया भूमाफियाहरू होसियार होसियार होसियार, वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। फेवातालको 65 मिटर भित्र बनेका संरचना खाली गर, खाली गर, खाली गर। फेवाताल अतिक्रमण गरेर बनाएका संरचना खाली गर। नेकपा बहुमत जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। फेवातालको अतिक्रमित भूभाग खाली गर, खाली गर, खाली गर। भूमाफियाहरू होसियार होसियार होसियार।
पर्दैन हैन, त्यहाँ एउटा झन्डा राख्नु,
नेकपा बहुमत जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। फेवातालको 65 मिटर मापदण्ड कायम गर, कायम गर, कायम गर। सर्वोच्च अदालतको आदेश पालना गर, पालना गर, पालना गर। सर्वोच्च अदालतको आदेश पालना गर, पालना गर, पालना गर। भूमाफिया तथा जलमाफियाहरू होसियार, होसियार।
स्थानीय सरकारले गरेन, प्रशासनले गरेन, सर्वोच्च अदालतले आदेश दिए पनि गर्न सकेन, 65 मिटर कायम गर्न सकेन भनिसके पछाडि नेकपा बहुमत पार्टीले वाटरफ्रन्ट रिसोर्टमा घन प्रयोग गरेको हो। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नीति प्रेस अनलाइन टेलिभिजन। तपाईँहरूको साथमा उपस्थित भइसकेको छु म माधव पोखरेल। पोखरा महानगरपालिका 18मा रहेको वाटरफ्रन्ट रिसोर्टमा नेकपा बहुमत पार्टीले घन हान्न पुगेको छ। स्थानीय सरकारले गरेन, प्रशासनले गरेन, सर्वोच्च अदालतले आदेश दिए पनि गर्न सकेन, 65 मिटर कायम गर्न सकेन भनिसके पछाडि नेकपा बहुमत पार्टीले वाटरफ्रन्ट रिसोर्टमा घन प्रयोग गरेको हो।
सिमसार मिचेर बनाएका संरचना खाली गर, खाली गर, खाली गर। नेकपा बहुमत जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वीर शहीद लाल सलाम, लाल सलाम, लाल सलाम। जिन्दाबाद। खाली गर, खाली गर, खाली गर। जलमाफिया भूमाफियाहरू होसियार होसियार होसियार, वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। फेवातालको 65 मिटर भित्र बनेका संरचना खाली गर, खाली गर, खाली गर। फेवाताल अतिक्रमण गरेर बनाएका संरचना खाली गर। नेकपा बहुमत जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। फेवातालको अतिक्रमित भूभाग खाली गर, खाली गर, खाली गर। भूमाफियाहरू होसियार होसियार होसियार।
पर्दैन हैन, त्यहाँ एउटा झन्डा राख्नु,
नेकपा बहुमत जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। फेवातालको 65 मिटर मापदण्ड कायम गर, कायम गर, कायम गर। सर्वोच्च अदालतको आदेश पालना गर, पालना गर, पालना गर। सर्वोच्च अदालतको आदेश पालना गर, पालना गर, पालना गर। भूमाफिया तथा जलमाफियाहरू होसियार, होसियार, होसियार। वैज्ञानिक समाजवाद जिन्दाबाद।
यसै विषयमा हामी किन यस्तो गर्नुभयो भनेर हामी नेकपा बहुमत पार्टीका जिल्ला सचिवसँग हामी बुझ्न पुग्यौँ। अनवरतले के भन्दैछन्, उनीहरूले किन यसरी आक्रमण रूपमा प्रस्तुत भए भन्ने बारेमा बुझ्न पुग्यौँ।
हामीले चाहिँ विगत लामो समयदेखि फेवाताल संरक्षणको लागि आवाज उठाउँदै आइराखेका थियौँ। विभिन्न सङ्घ संस्था निकायहरूले पनि आवाज उठाइराखेको, जनताको व्यापक जनगुनासो पनि बढ्दै गएको, ताल पुरिँदैछ भन्ने चिन्ता र चासो सर्वव्यापी रूपमा विश्वव्यापी रूपमा भइराखेको थियो। यसै बेलामा चाहिँ वाटर फन्ड रिसोर्टका सञ्चालक कर्ण शाक्य लगायत का केही जल तथा भूमाफियाहरूले चाहिँ फेवातालका क्षेत्राधिकारभित्रका जमिन हडपेर जो संरचना बनाएका थिए र त्यसको चाहिँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि फेवातालको क्षेत्राधिकार 65 मिटर कायम गरियो।
र पुनः फेरि मानबहादुर जीसी नेतृत्वको महानगरपालिका हुँदा मेयर हुँदा मानबहादुर जीसी मेयर हुँदाखेरि उहाँले घटाउनु भयो। घटाइसकेपछि फेरि त्यसको चाहिँ रिट पर्यो र 2080मा फेरि परमादेश जारी भयो र परमादेशले फेरि के भन्यो भन्दाखेरि फेवातालको चाहिँ 65 मिटर नै कायम गर्नु भनेर आदेश दियो र त्यो आदेशलाई चाहिँ यहाँको स्थानीय सरकार पोखरा महानगरपालिका, सिडिओ कार्यालय, मुख्यमन्त्री कार्यालय, यहाँको वडा कार्यालय लगायतले चाहिँ मिलीभगत लुट मचाउनको लागि चाहिँ सेटिङमा सम्मानित सर्वोच्च अदालतको परमादेशलाई धरी कार्यान्वयन नगरेको हुँदाखेरि यो सर्वोच्च अदालतको निर्णय फैसलालाई कार्यान्वयन गर्नुपर्छ र फेवाताललाई न्याय दिनुपर्छ र जति पनि फेवातालका क्षेत्राधिकारभित्र बनेका अवैध संरचनाहरू छन् यी हट्नुपर्छ, भत्किनुपर्छ भनेर हामीले चाहिँ साङ्केतिक हिसाबले यसको विरोध जनायौँ। साङ्केतिक हिसाबले चाहिँ यसको चाहिँ हामीले कारबाही गऱ्यौँ र कर्ण शाक्यलाई नै किन गऱ्यौँ त भन्दाखेरि अहिले फेवातालको सबैभन्दा ठुलो चाहिँ देखिएका अतिक्रमण गर्ने माफिया उनी हुन्। सामाजिक अभियन्ताको चाहिँ खोल ओढेका माफिया हुन् र यो सामाजिक अभियन्ताको मुखुन्डो जो उनले भिरिराखेका छन् यो उतार्नुपर्ने थियो, जनताको अगाडि यो उतार्नुपर्ने थियो, नाङ्गो पार्नुपर्ने थियो। त्यो भएको कारणले हाम्रो पार्टी नेकपा बहुमतले चाहिँ यो कारबाही गरेर त्यो मुखुन्डो उतारेको छ भन्ने हाम्रो ठहर छ।
तपाईँहरूले वाटर फ्रन्ट रिसोर्टलाई मात्रै कारवाही गरेर जुन जनता जगाउनलाई भन्नुभयो, जनचेतनाको लागि भन्नुभयो, स्थानीय प्रशासनलाई जगाउने भन्नुभयो, तपाईँ यो त न सरकारले सुनेको छ न स्थानीय सरकारहरू सहभागी छ। तालको मापदण्ड कायम गर्ने विषयमा चाहिँ कोही पनि त तत्पर भएको देखिँदैन। तपाईँहरूको यो योजनाले कार्यान्वयन लिएला त?
निश्चय नै लिन्छ भन्ने हाम्रो धारणा छ। हामीले विगतदेखि नै उठाइरहेको विषय पनि हो र यो हामीले अहिले साङ्केतिक हिसाबले मात्रै गरेका छौँ। यसलाई फेरि हामी जनस्तरबाट यहाँका यो ताल संरक्षणका क्षेत्रमा लागेका मान्छेहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैसँग एउटा अन्तर्क्रिया छलफल गरेर सरकारवाला निकायहरूसँग छलफल गरेर चाहिँ फेरि हामी अर्को चरणको सङ्घर्षको कार्यक्रम हामी घोषणा गर्छौँ। किनभने यो हामीले साङ्केतिक हिसाबले अहिले चाहिँ यो गरेका मात्रै छौँ र यसलाई चाहिँ यहाँको स्थानीय निकायले, यहाँको चाहिँ प्रशासनले यो सर्वोच्चको फैसला अनुरूप कार्यान्वयन गरेन भने हामी जनताको तहबाट फेरि जनतालाई सहभागी गराएर यो कार्यान्वयनको तहमा लानको लागि चाहिँ फेरि हामी अर्को चरणको सङ्घर्ष गर्छौँ।
सरकारभन्दा ठुलो तपाईँहरू हो?
सरकारभन्दा ठुलो हामी होइन, तर सरकारले जनताको काम नगरिसकेपछि हामी जनताको प्रतिनिधि पार्टी भएको हैसियतले त्यो हाम्रो दायित्व बन्न जान्छ र त्यो अनुरूप हामीले गरेका हौँ काम।
गएर होटेल रेस्टुरेन्ट फोर्ने हो कि गएर स्थानीय निकायमा गएर ध्यानाकर्षण दिने हो?
स्थानीय निकायमा ध्यानाकर्षण हामीले विगत लामो समयदेखि दिँदै आएको विषय हो। हामीले पटक पटक ज्ञापन पत्रहरू पनि बुझाएका छौँ। हामीले आजभन्दा 2 महिना अगाडि पनि पोखरा कास्की जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई हामीले जनअधिकार पत्र भनेर पेश गरेका थियौँ। त्यसमा सम्मानित सर्वोच्च अदालतले निर्देशन गरेको 65 मिटर क्षेत्राधिकारभित्रका संरचनाहरू हटाइयोस् भनेर हामीले चाहिँ माग गरेका थियौँ। हामीले पटक पटक चाहिँ सरकारी निकायहरूलाई, स्थानीय तहलाई, पोखरा महानगरपालिकालाई, वडा कार्यालयलाई यो कार्यान्वयन गर्नुहोस् भनेर ताकेता गर्दै आएको विषय हो। उहाँहरूले नगरिसकेपछि साङ्केतिक हिसाबले यो विषय त उठान त गर्नु पर्यो नि, मुद्दाको विषय त उठान गर्न पर्यो, कसै न कसैले त सुरु गर्न पर्यो भनिसकेपछि हामी जनताको प्रतिनिधि भएको हैसियतले हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसको साङ्केतिक विरोध गरेका हौँ, साङ्केतिक हिसाबले गरेका हौँ। यो चाहिँ अब मिल्छ मिल्दैन भन्ने पाटो अलग रह्यो। सर्वोच्च अदालतले नै भत्काउ भनेर निर्देशन गरिसकेको संरचना मिल्छ जनताको तर्फबाट भन्ने भइसकेपछि हामीले चाहिँ साङ्केतिक हिसाबले भत्काएको कुरा साँचो हो।
तपाईँहरूको पार्टीको राष्ट्रिय के विद्यार्थीहरूको राष्ट्रिय सम्मेलन पोखरामा चल्दैछ, तपाईँको पार्टी पनि चन्दा उठाउने अभियानमा चलेको छ। कतै यो वाटर फ्रन्ट रिसोर्टमाथि कारवाही गरेर, कारवाहीको नाटक गरेर जनताबाट फेरि चन्दा उठाउनको तपाईँहरू योजनामा त हुनुहुन्न?
हामी निश्चय पनि त्यो अभियानमा छैनौँ। हामी महाधिवेशन गर्दैछौँ, हाम्रो विद्यार्थीको राष्ट्रिय सम्मेलन पनि गर्दैछौँ, पोखरामै गर्दैछौँ, यो कुरा सत्य हो। तर हामीले चन्दा उठाउनकै लागि वाटर फन्ड रिसोर्टमाथि आक्रमण गरेको विषय चाहिँ यो होइन, यो झुटो विषय हो। हामीले के हो त भन्दाखेरि वाटर फन्ड रिसोर्टबाट सुरु गरेको आन्दोलनले समग्र फेवाताललाई वा कास्की जिल्लाभित्र भएका सिमसार र ताल तलैयाहरूको संरक्षण गरोस्, सार्वजनिक सम्पत्तिहरूको रक्षा गरोस् भन्ने हेतुले मात्रै हामीले यो आन्दोलनको सुरुवाती गरेका हौँ।
यो आन्दोलनको सुरुवाती हामीले गरेका छौँ र यहाँबाट नै एउटा आन्दोलनको राँको दन्किनुपर्छ र यो राँकोले चाहिँ सबै यहाँका भूमाफियाहरू, जलमाफियाहरूले चाहिँ यी ओगटेका सम्पत्तिहरू खाली गर्नुपर्छ र त्यो ठाउँमा हामी पुर्याउँछौँ भन्ने हाम्रो चाहिँ पार्टीको ठम्याइ छ।
विगतमा तपाईँको पार्टीले खोप्लाङ्गेको जग्गा काण्डमा, सस्तो बजार काण्डमा आन्दोलन पनि गरेको थियो, अनि यही खपौदी एरियामा भएको जग्गामा पनि आन्दोलन गरेको थियो, सङ्घर्ष गरेको थियो। त अहिले त चुप लाग्यो त, के चन्दामा लेनदेन भयो?
होइन, हामीले यो निरन्तरताको आन्दोलनमै छौँ। खोप्लाङ्गेको न्यु रोडमा रहेको जग्गाको विषय पनि चलिराखेकै छ, त्यो आन्दोलनकै क्रममा छ। हामीले त्यहाँ रोकिराखेका छौँ। दुई पक्षबीच समझदारी भएर यो मुद्दा टुङ्गो नलाग्दासम्म कुनै पनि भौतिक संरचना नबनाउनु भनेर हामीले भनिराखेका छौँ। फेरि हामीले अर्को चाहिँ फोक्सिङकोटको चाहिँ किसानहरूसँग जोडिएको 96 रोपनी जमिन छ, कृष्ण आचार्य लगायतका मान्छेहरूसँग जोडिएको, त्यो विषयमा पनि हामीले बोलिराखेका छौँ। यो विषय पनि तपाईँहरू सञ्चारकर्मीहरूले बोलिदिनुपर्छ हामीले भनिराखेका छौँ। बुद्धिजीवीहरूलाई पनि आह्वान गरिराखेका छौँ। सस्तो बजारको विषयमा पनि हामी पटक पटक बोलेका छौँ, हामी महानगरपालिका कार्यालयमा बोलेका छौँ, अरू त्यो चाहिँ सरकारवालाहरूसँग बोलेका छौँ, हामी बोलेका छौँ। आन्दोलन टुङ्गोमा पुग्नको लागि समयको हिसाबले ढिलो चाँडो भयो होला, त्यो एउटा पाटो छ, तर हामी बोल्ने ठाउँमा हाम्रो पार्टीको शक्तिले भ्याएसम्म हामी बोलिराखेका छौँ र जनतालाई चाहिँ आह्वान गरिराखेका छौँ, सत्य तथ्यमा बोल्नको लागि आह्वान गरिराखेका छौँ। र हामी चाहिँ तपाईँहरूको मिडिया मार्फत पनि के भन्छौँ भने यी विषयहरूलाई जनतासम्म पुर्याएर एकचोटि चाहिँ जनताहरूलाई जनतासहितको आन्दोलनले मात्रै यो समस्याको हल गर्न सक्छ। त्यो भएको कारणले आम जनतालाई पनि हामी आन्दोलनमा आउन यहाँबाट आह्वान गर्छौँ। पोखरामा रहेका बुद्धिजीवी विश्लेषकहरू, यहाँका चाहिँ प्राध्यापकहरू, यहाँका विद्यार्थीहरू, कलाकर्मीहरू, यहाँका चाहिँ होटल रेस्टुरेन्टका व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, पत्रकार मित्रहरू लगायत राष्ट्रवादी जति पनि यहाँ हुनुहुन्छ, पोखरामा कास्कीमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी के आह्वान गर्छौँ भने एकचोटि हामी अब चाहिँ सङ्घर्ष गरौँ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी लिन तयार छ, हामी लिन तयार छौँ। एकचोटि फेवाताललाई वा एकचोटि कास्की जिल्लालाई चाहिँ हडपिएका सार्वजनिक सम्पत्तिहरू राज्यकै स्वामित्वमा, समुदायको स्वामित्वमा ल्याउनको लागि चाहिँ हामीले एउटा दबाब सिर्जना गरौँ।
पोखरामा रहेको सुन्दर फेवाताल अतिक्रमण दिनानुदिन बढिरहेको छ। कहिले भूमाफिया आउँछन् त कहिले के आउँछन्, कहिले के गर्दा गर्दै फेवाताल सकिसकेको अवस्था छ। यही भन्दै आजका लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।